काठमाडौँ विश्वविद्यालयले अनलाइन कक्षा सञ्चालनको समयमा पनि अतिरिक्त शुल्क उठाउन थालेपछि विद्यार्थी आन्दोलित भएका छन्। विश्वविद्यालयका School of Engineering, School of Science, School of Law र स्कुल अफ म्यानेजमेन्टका विद्यार्थीहरूले शुल्कको विरोध गर्दै आइतबारबाट विश्वविद्यालय परिसरमा रिले अनसन थालेका हुन्। पूर्ण शुल्क लिने निर्णय फिर्ता नभएसम्म अनसन जारी रहने विद्यार्थीहरूले बताएका छन्।
विद्यार्थीहरू अनसनरत छौँ। अन्य जुन हामी ट्युसन शुल्क छन्, जुन हाम्रो शिक्षण सरहरूले पढाउनु भएको छ, त्यो शुल्कहरू हामी तिर्ने नै छौँ र बाँकीका अन्य जुन भौतिक संरचनाका खर्चहरू छन् त्यो अहिले तिर्न जायज छैन, किन भन्दाखेरि हाम्रो अनलाइन स्टडी भएको छ।
अनलाइनबाट पठन पाठन गरेको समयावधि समेत साबिक कक्षा सञ्चालन हुने बेलाको जस्तो गरी अतिरिक्त क्रियाकलाप शीर्षकमा विश्वविद्यालयले शुल्क तिर्न सूचना जारी गरेपछि विद्यार्थी आन्दोलित भएका हुन्। विद्यार्थीहरूले शिक्षण शुल्क मात्र लिनुपर्ने, कोरोना वित्तीय सहायता योजना ल्याउनु पर्ने, ढिलो शुल्क बुझाउँदाको अतिरिक्त शुल्क हटाउनु पर्ने माग राखेका छन्। नेपाल विद्यार्थी संघले समेत विज्ञप्ति निकालेर अतिरिक्त शुल्क लिने निर्णयप्रति आपत्ति जनाएको छ। विश्वविद्यालयले भने विद्यार्थीको माग सम्बोधनको प्रयास भइरहेको जनाएको छ। स्कुल अफ इन्जिनियरिङका डिन डाक्टर डम्बर नेपालीले विद्यार्थीहरूका लागि बोर्ड बैठक मार्फत सम्बोधनको प्रयास हुने बताए।